ल है त, हामी चाहिँ अब पुगिसक्यौँ यहाँ छ्यामा घरमा। ओइ कल नगर के, कल नगर, कल नगर के भनेको। ओइ हेलो, जय मसी, जय मसी,
म त हराए भनेको त हेर्छु हेर्छु।
आए जय मसी, कति वर्षमा भेट भयो नि?
जय मासी, कति वर्षमा भेट भयो।
कोक्रोमा
कोक्रोमा
यहाँदेखि तलसम्म गहिरो थियो। उही अखारमा उही।
के बच्चाको कुरा गरेँ फेरि?
मलाई फ्याँकिदिनु भयो।
बल खेल्नु जाने हेर, रात परिसक्यो।
जाने
लु हिँड्नु हिँड्नु, कताबाट?
के उता जाम त?
अन्त
उता कोलिनु न बरु।
ल हाम्रो चाहिँ पानी भरिसक्यो, यसरी पानी बोकेर लानुपर्छ गाइस। तर पालो चाहिँ अति कुर्नु पर्ने रे के, मान्छे बिहान आएको, छ्यामाले यो बिहान पुऱ्याउनु भएको होइन, बिहान छ्यामाले यहाँ बिहान ल्याउनु भएको हाम्रो उहरू भाँडाकुँडाहरू, भाँडाकुँडा के अरे, भाँडाकुँडा होइन।
जे पनि भन्न।
गाइस फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ, यहाँ टोलाइटी। मम्मी छुट्टै म छुट्टै आएर झन्डै भेट हुन गाह्रो भयो। हेलो नमस्ते सेवा सबैजनालाई, सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज आएको छु नयाँ भ्लग लिएर। आज चाहिँ म जाँदैछु हाम्रो कान्छी छ्यामाको घर। ऊ मम्मी र म जाँदैछौँ। मम्मी ऊ यहाँ हुनुहुन्छ, यहाँ याङ्गो आइसकेको छ। हामी चाहिँ अब कति वर्षपछि आज छ्यामालाई भेट्नु जाँदैछु म, एकदमै खुसी लागिरहेछ। ल तपाईँहरू पनि ऊ त्यहाँ ऊ आइसक्नु भयो, त्यही हो, चढ्नु त अर्को आउँछ, तपाईँ त्यहाँ उमा झर्नु न चिबालघाटमा। ल साथीहरू एकछिनमा भेटौँला है त। यहाँ मेरो अर्को पनि याङ्गो गरेको छु, कल आउँदै होला, त्यसपछि भेटौँला। ल गाइज फाइनली हामी चाहिँ यहाँ आइसक्यौँ, यहाँ टोलाइटी। मम्मी छुट्टै म छुट्टै आएर झन्डै भेट हुन गाह्रो भयो। आज याङ्गोले लास्टै ठग्यो हामीलाई, डबल डबल। अहिले चाहिँ हामी जाँदैछौँ छ्यामाको घर आफ्टर लङ टाइम, कति समयपछि, झनै 3-4-5 वर्षपछि जाँदैछौँ हामी चाहिँ छ्यामालाई भेट्नु। म चाहिँ ल अब चाहिँ हामी यसरी जाँदैछौँ, तलै पुगेर भेट्नेछौँ है त। कति समयपछि म यो बाटो हिँडेँ, म कति बसेको छु यो ठाउँतिर, यो बाटो कति हिँडेको छु। आज कति समयपछि यो ठाउँमा हिँडेँ, एकदमै खुसी लागिरहेछ।
यता माथितिर गएर, माथितिर गएर उता झरेर पर खराबतिरको घर पछाडि पनि आउँछ।
आउने भनेको हजुर अहिले त त्यो बाटो नि राम्रो बनाइसक्यो।
नम्रातिर के के पनि आउँछ।
हामी चाहिँ, म चाहिँ कति समयदेखि आउने आउने भनेको, आफ्नो काम व्यस्तताले गर्दा आउनु नपाएर कति भयो। अनि आज चाहिँ मम्मीसँग आउने मौका जुड्यो। मम्मीलाई सिनेमा हल लानु भन्दा भन्दा मुभी हेर्नु जाने भनेको, अब तपाईँको मुभी है यो छ्यामाको घरमै। कति अनि समय जुट्दैन त नि कामले गर्दाखेरि। अब आज निक्ल्यो भोलि निस्किनु पाउँदैन फेरि। अब हाम्रो सिनेमा यहाँ यो छ्यामा घरमा हाम्रो रमाइलो भेटघाट हुनेछ आज चाहिँ। यो यता उस्तै रहेछ, कति समयपछि आएको कस्तो भयो होला भनेको त उस्तै घर रहेछ, उस्तै बाटो रहेछ, पिच नि गरेर रहेनछ। ल है त साथीहरू, हामी चाहिँ पुग्न लाग्यो छ्यामा घरमा, पुग्न लाग्यो है त। ल है त हामी चाहिँ अब पुगिसक्यौँ यहाँ छ्यामा घरमा। ओइ कल नगर के, कल नगर, कल नगर के भनेको। ओइ हेलो, जय मसी, जय मसी।
ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू क्यामेरा देख्ने बित्तिकै तर्सिने खालको मान्छेहरू पनि छन्। कस्तो नहाल्नु नि हो। जय मसी आन्टी, जय मसी। ओइ जय मसी छ्यामा, जय मसी।
म त हराइ भनेको त हेर्छु त हेर्छु।
आए जय मसी, कति वर्षमा भेट भयो नि?
जय मासी, कति वर्षमा भेट भयो।
यति कस्तो है। ल आउनु। आमामा के हो यस्तो हरियाली हो, बाफ्रे।
हरियाली।
के बिरामी जस्तो भएको जस्तो त अनि।
तपाईँलाई गर्दा गर्दा
कस्तो राम्रो भएको।
आमामामामा हेर न पुरै।
वा
दाइ तर त्यहाँ आलु जङ्गलमा खानुको लागि अरे पोलेर।
ल फाइनली हामी चाहिँ भेट भइसक्यो यहाँ। चेवा न चेवा आम अनुहार अलो नि मलाई।
उहाँले चाहिँ किम्बु टिप्दै हुनुहुन्छ। As you can see guys, होइन, अब कति वर्षपछि आउनुभएको किम्बु देखेर चकित हुनुहुन्छ हाम्रो दिदी नाना।
कति समयपछि आएको साँच्ची भनेको, my God, मलाई कस्तो खुसी लाग्यो भनेको। यत्रो म हुँदाखेरि थिएन नि त, यो बोटै थिएन नि, तँलाई थाहा छ?
यस यस।
Later.
ल गाइस, हामी चाहिँ यसरी छाता ओढेर कहाँ जाँदैछौँ? हामी चाहिँ ढुङ्गेधारा जाँदैछौँ पानी भर्नलाई।
कहाँ थाहा छैन कहाँ जन्मेको ढुङ्गे धारा सुरुमा कहाँ अरे ढुङ्गे धारा?
कहाँ अरे ढुङ्गेधारा? हामी चाहिँ ढुङ्गेधारा जाँदैछौँ। हामी पहिले यो बाटो कति पानी सरेको नि त, त्यही भएर मलाई यो बाटो आउनु मन लाग्यो क्या।
प्रष्टै छ।
हामी चाहिँ अब ढुङ्गेधारा जाँदैछौँ पानी लिनलाई। तपाईँहरू पनि हेर्नुहोस् हामी कसरी ढुङ्गेधाराबाट पानी ल्याउँछौँ, कसरी खान्छौँ भने। हाम्रो चाहिँ यहाँ तल ढुङ्गेधारा छ, त्यसरी पानी थाप्नलाई लाइन कुर्नुपर्छ अरे। हाम्रो पनि लाइन आयो कि आएन, हाम्रो पालो आयो कि आएन हेर्नुपर्छ। गाइस अहिले एकछिन भेटौँला यता। ढुङ्गेधाराको पानी खाने हामी हो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ ढोलाइटीको है,
ढुङ्गे धारा
कि कहाँको?
हजुर, सुनाकोठी हो, सुनाकोठी।
ढोलाइटीको ढुङ्गेधारा हो। सुनाकोठी ढोलाइटी हो कि सुनाकोठी?
सुनाकोठी होइन दिदी, सुनाकोठी हो।
सुनाकोठीको ढुङ्गेधारा। यो समयमा पनि हामी चाहिँ ढुङ्गेधाराको पानी खान्छौँ। यसरी देख्न सक्नुहुन्छ, यी पानी आउँदैछ तुरु। हाम्रो कान्छी, हाम्रो ठुली चाहिँ पानी थाप्दै हुनुहुन्छ यसरी। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ यो आफ्नो आफ्नो पालो रोक्नु पर्ने रहेछ कि। यहाँ एकजनाको पालो छ, यता मास्तिर पनि एकजना छ यहाँ हाम्रो, अनि यतातिर सबैले आफ्नो आफ्नो टर्न कुर्दै रहेछ। नै।
तपाईँ कता जानुभएको?
अनि यहाँ चाहिँ हामी चाहिँ यसरी हाम्रो टर्न आएपछि हामी चाहिँ यसरी पानी थाप्दैछौँ है त गाइज। यो ढुङ्गेधाराको विशेष कुरा भन त तिमीहरू, विशेष त
के हो, गर्मी महिनामा चिसो आउँछ, जाडो महिनामा तातो आउँछ पानी।
ए के अरे, फेरि एकचोटि भन त।
अरूमा त्यस्तो हुँदैन नि। गर्मी महिनामा चिसो, के अरे जाडो महिनामा तातो।
अनि पानी राम्रो पनि हुन्छ नि त यो ढुङ्गेधाराको।
एकदमै भेरी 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 भेरी।
तर पालो चाहिँ अति कुर्नुपर्ने रे के। मान्छे बिहान आएको, छ्यामाले यो बिहान पुरा आउनुभएको होइन, बिहान छ्यामाले यहाँ बिहान ल्याउनु भएको हाम्रो उहरू भाँडाकुँडाहरू, भाँडाकुँडा के अरे, भाँडाकुँडा होइन,
जे पनि भन्न।
हाम्रो यो चाहिँ हाम्रो छ्यामाले बिहानै ल्याउनु भएको हाम्रो पानी थाप्ने भाँडाहरू। तर हाम्रो पालो कति बेला आयो भन्नु त, अहिले दिनको कति बज्यो? 3 बज्यो, ठ्याक्कै 3 बज्यो, दिनको 3 बज्यो।
3 बज्यो?
अनि के त अनि हेर्नुहोस् गाइज, यिनीहरूलाई केही थाहा छैन।
अब यो 3 बजिसक्यो।
भनेपछि मान्छेहरूको दिउँसो दिउँसो
यो खोल त बोतल।
नाइ नै पाउँदैन हाम्रो टर्न त। ल यहाँ टर्न मिच्नु पाइँदैन है यसरी गाइज। तर मलाई पानी खानु मलाई साँच्ची मलाई पानी दिएन अलिकति, अर्को देऊ न सानोमा थोरै।
खाने भनेर राखेको छ।
अनि दिउँसो आउने मान्छेको पालो कति बेला? भरे 10 बजीतिर?
10-11 बजी, 8 बजी आउँछ।
गाह्रो रहेछ यार।
गाह्रो छ पानी भर्नु।
पहिले पहिले म यहाँ कति पानी थाप्न आएको छु त।
तपाईँ?
अँ, योसँग आउँथेँ म बिहानै बिहानै, शीतमा चिसोमा बसेको छु नि त म यिनीहरूसँग।
हुन्छ।
ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद बहिनीको पानी भरिदिनु भएकोमा। म पनि खान्छु अलिकति पानी।
एकछिन।
ल, हाम्रो चाहिँ अब पानी भरेर सकिन लागिसक्यो। हाम्रो चाहिँ सकेर गइहाल्छौँ हामी। बहुत बहुत शुक्रिया वाटर के लिए। ल, हाम्रो चाहिँ पानी भरिसक्यो। यसरी पानी बोकेर लानुपर्छ गाइज। हाम्रो चाहिँ त्यति धेरै टाढो छैन, उतै हो, हाम्रो घर नजिकै छ। त अल्छी गर्छस्? ए, एउटा बोकेर हिँड्छस्? हँ?
दिनु परेन।
एउटा जार बोकेर हिँड्नु पर्दैन काखमा? तर बहिनी चाहिँ बाहुबली छ, हामीलाई एउटा एउटा नि बोक्नु दिएन। मैले पनि एउटा बोक्दैछु, उसले एउटा बोकिरहेछ, उसले अनि बहिनीले सबै। बाहुबली कि जय हो, जय हो, जय हो। ल, हामी चाहिँ पानी पनि भरेर आइसक्यो।
A few moments later.
दिदी बहिनीको पालो फेरि यता किम्बु टिप्ने, अघि हामीले टिपिसक्यौँ। यता छन् साइली र कान्छीको पालो। यता हुनुहुन्छ हाम्रो कान्छी छ्यामा, हाम्रो कान्छी छ्यामा, कान्छी मुइया।
ल, हामी किम्बु टिपेर खाँदैछौँ।
कोक्रोमा।
कोक्रोमा।
यहाँदेखि तलसम्म गहिरो थियो। उही अखारमा उही।
के बच्चाको कुरा गरेको फेरि?
ए, मलाई फ्याँकिदिनु भएको अरे, साँच्ची हो।
फ्याँकिदिनु भयो अरे?
अँ।
ल।
हल्लामा त मम्मी आने नि अब यताङ्के सँगै।
फ्याँकिदिएको क्या कोक्रोमा।
ल।
डोरी बाँधेर तल्लो गएर घोप्ट्यो।
हजुर।
त उता जा, त डिस्टर्ब गर्न आइज। यहाँ दिदीबहिनीको कुरा कति मिठो चल्दै थियो।
अनि अब यताङ्के सँगले किनभने
अँ।
ए, सोनात्री फुटेर
ला।
रगत झरेर
त्यो घोप्टेपछि अनि
घोप्दा
आमा उनको विषय त झन् डाँट थाहा छ। मम्मी, ए, आम बहिनीको बहिनी हेर है भनेर अरे बजु निसी जानुभयो अरे।
होइन क्या, ऊ यस्तो हुन्छ क्या। अँ। ल।
त म आएर त आँगनमा गएर यत्रो अगुठो है निकालेर खुट्टामा राखेको छु, यत्रो दाग छ।
ल, अझै पनि छ।
बजुले कति कुट्नु भयो अरे।
ए,
खर काट्नु, अब खर काट्ने समयमा अनि खेतालाहरू सबै
कसरी मम्मीलाई कुट्नु भयो अरे मम्मी।
तर ठुलो मान्छेले यसरी नै पिटा खान्छ। सुन्ताले पनि त्यसरी नै कति पिटा खाएको छ अरे।
हो।
चन्द्रे दाजुहरू, घरको दाजु सबै भेला पारेर अनि खर काट्नु 9-10 जना खेताला थियो होला, यतिजना पनि थाहा पनि छैन।
खानु आउनुभएको? टिपेर खानुहोस् है।
मेरा डोका छ, यत्रो यत्रो डोका छ, बाजेले बुनिदिनु भएको थियो। मलाई टाटा टिप्ने भनेर अगाडि नै खोजी नाम्लो तेरामा छ अगाडि खाराङ किनाङ डोका खुइको खोङमै ताउँछन्। आज राम्रो यसले त अगुठो तानेछ र फिलामा राखेछ छोइ चचोयङको आमामामा।
हेत्तेरी। ल है, हाम्रो केटाकेटीहरू त कहाँदेखि आउनुभयो?
छोइ अफिला छ फेरि वास
कुन कुन घरको बच्चाहरू किम्बु खान आउने यसरी?
पैसा चाहिन्छ नि नानी हो, हामी पैसा तिरेर खाँदैछौँ है।
100 रुपियाँ, 100 रुपियाँ है।
एक घन्टामा खानु जति खानुहुन्छ 100 रुपियाँ तिरेर है। अँ। ल, दिदी बहिनीको कुरा पनि सुनियो।
पिटाइ खुवाउने म।
पिटाइ होइन, ठुलो मान्छेहरू त्यसै नै पिटाइ खान्छ। सुन्ताले पनि बेसको नै पिटाइ खाएको रे, त्यसरी भन्छ मम्मीले।
के बार जन्मेको पनि साह्रो यहाँकोमा पसेको
को?
तपाईँ
म शनिबारको अरे नि त।
बार त मलाई थाहा छैन। एकचोटि पनि बज्यूले जार पकाएर काँचा नपाकेर भुम्रो चाहिँ माथि त्यो खरकुरको माथि राखेको केराको पातले रहेछ, अनि त्यो भुम्रो तल झार्नु भएको रहेछ, त्यही भुम्रोमा पसिगएको रहेछ त्यो। त्यतिखेर त
कति साह्रो छ्यामालाई आगो मन पर्यो त।
झन् घुँडा कुइनामा कति जलेको।
ल।
तर त्यस्तो गाह्रो नभएको कि के हो अनि?
हजुर।
दाग पनि छ अझै पनि?
किलातिर छ नि होला अहिलेसम्म।
ए।
किलातिर, खुट्टातिर।
यत्रो दाग। ए, भिडे त।
ए ओ, होइन होइन।
हेर्नुहोस् गाइस।
हेर्नु है गाइस, यहाँ किम्बु टिप्दै हुनुहुन्छ। दिदीबहिनीको कुरा सुन्नुहोस् तपाईँहरू पनि।
किम्बु।
कति
खानु आउनुहोस्। हजुरहरू, यहाँ किम्बुले एकदम दामी बनाउँछ हाम्रो ज्यान।
हो, हाम्रो छ्यामाको घरमा चाहिँ किम्बुको बोट यति धेरै ठुलो छ। आज हामी कति समयपछि भेट्नु आएको, यहाँ छ्यामासँग गफ गर्नु आएको, भेट गर्नु आएको। खासमा किम्बु पो खानु पाइयो त यति धेरै। फल्नु नि कस्तो साह्रो फलेको के है।
यो 2 वर्ष भयो है, 2 र 3 नजाँदै भाइले रोपेको पाले।
उसले मन्जुले?
यत्रो यत्रो काटेर रोपेको।
म त बोट लगेर जानु छ्यामा यहाँको।
लानु नि।
लगेर रोप्नु म पनि 2-3 वर्षमा खानु हुँदो रहेछ यसरी अनि।
एकछिन हुन्छ यो।
गहिरो एकदम माथिबाट अग्लो सिकाएको हो। तल हाम्रो आँगन नै तल। अनि आँगनको छेउमा यसरी डोरी लगाइदिएर हल्लाउनु लगाएको छोरी आएको मलाई। अनि जति रुन्छ, कति।
छ्यामा रे हो, कान्छी छ्यामा रे।
रुनु पनि दुनियाँ बाख्रा फुलौरीसम्म कति रुने क्या, एकदम रुने। अनि उइया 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 गीत गाउनु पनि नआउने होइन, यसरी यसरी यसरी। त्यो दामला, बाटोको दामलामा अनि दुईवटा यसरी झुन्डाएर अनि कोक्रो लगाएर यसरी हल्लाउँदै गर तिम्रो बहिनी, यसरी हल्लाउ है भनेर छोरी आएको। मरेको जस्तो यत्रो यत्रो
अहो।
असिन्दा बसिन घाममा त यता बसाउँ होइन।
हजुर।
तपाईँ त्यसरी दिदीलाई सताउने?
त्यो कोक्रोको खिची गए पनि घोप्ट्यो तल।
ओइ।
मैले सताएको होइन, मैले सताएको होइन हजुर।
यो त
मम्मीले।
महिनाको यत्रो यत्रो थियो।
अनि के भन्नु भएन फुपू चाहिँ?
अब ठोकेर उसको नाकबाट झऱ्यो नि थाङ्ना सिरानी।
बज्यूलाई पनि पिट्यो होला।
के को बिर्सको त नि, मैले जान जान गरेको भए पो अनि।
एकचोटि सिटी गरेर के भन्छ, बिगार्छु हामी पनि त्यो देमाको घरमा पहिला नि।
कहाँ, हाम्रोमा?
होइन क्या, त्यो बिजोबा दाइ घरमा।
ए।
सृष्टिका म बिगाउनु दाइ गएको, सृष्टिका र म चाहिँ दाइको घर पहिला कति जाने थियौँ नि त, त्यहाँ गयौँ। अनि त्यसपछि त्यो सलको बनाएर क्या, त्यस्तै पिङ बनाएर खेल्दै थियौँ। सृष्टिका र बिगार चाहिँ आफै त्यो एउटा एउटा पिङ बनाएर बसेर देमाले हल्लाउनु भएको त सृष्टिका र आधीभित्रै पानीभित्र बस्यो। अनि भाइरमा नि एउटामा खेल्दै थियौँ त, फेरि कसले पो देमाले नि हल्लाको हल्ला गर्ने त, नहलाउनु कि नहलाउनु भनेको त, सुटी गरेर फेरि भाइरमा तल बरान तल भुइँमा आँगनमा उछिटी गरेर दिन्छ भाइको त।
उति बिखाँदैछ, टिप्नु सक्दैन। ऊ मास्टर कहाँ छ, डिबु मास्टर?
ल, कुरा नि सुन्यो।
यस्तो खाइयो हामी। तपाईँ
ऊ यहाँ किम्बु खाँदैछ बहिनीहरू। आया। आजको हाम्रो दिनभरिको कामै किम्बु टिप्ने, किम्बु खाने।
बच्चाको कुराहरू सम्झिँदैछ।
मलाई मेरो बच्चा बेलाको कुराहरू सबै बिर्सिसकेँ, केही पनि याद छैन मलाई।
कसैसँग फेरि जुझ्नु बाँध्नु पनि नसक्ने, जसले पनि त्यो एलिसाको बाउले पनि पिट्ने मलाई नै होइन।
ला एलिसा बाबा सुन्नु है तपाईँ।
गुरुङले पनि त्यो उसले ज्ञानेले पनि मलाई नै कुट्ने, सबैले। गुरुङ काका के तराईको।
चिन्छ कान्छीले?
चिन्छु त, के भन्छ पहिला।
ऊ थाप्नु त कान्छी।
क्रिसमसमा आउनुभएको थियो देवा, त्यो बेला चाहिँ
देवाहरूले पनि मलाई पिट्ने, तर त्यो देवा धेरै छुच्चा नगर्ने। एलिसाको बाउ त अति नै छुच्चा, पिट्ने मलाई त सबैले। सबैको हराउटे खेराउटे मलाई।
हामी त जान्छौँ अब, तपाईँहरू लगाइस। हाम्रो चाहिँ यहाँ किम्बुको आज रमाइलो भइरहेछ है। किम्बुकोबाट यत्रो हरियाली देखेर हामीलाई चाहिँ मस्तै रमाइलो भइरहेछ। दिनभरि भिडियो पनि यहीँको मात्र छ।
गर्मीमा शीतल हुन्छ।
अँ, कस्तो शीतल पनि।
होला नि कान्छी? रङ जाँदैन होला नि?
जाँदैन होला हौ। लु भयो, पुग्छ होला अब।
अलिक लानु न, यति नै हो भर्खर।
पर पनि छ अलिकति।
लो लो त नि आज थोरै किम्बु टिपिनौँ हामीले, खायौँ धेरै।
खानु आउँछ बिहान मान्छेहरू।
वाउ,
One hour later.
बल खेल्नु जानु ने?
बल खेल्न
हो बल खेल्नु जाने हेर, रात परिसक्यो।
जाने
लु हिँड्नु हिँड्नु, कताबाट?
कि उता जाऊँ त?
अन्त
उता कोलिनु न बरु मम्मीलाई।
लौ त नि रात पनि लागिसक्यो। यसरी हामी चाहिँ एकछिन हावा खानु निक्लेका छौँ। यता दिदीबहिनी टुनुक टुनुक हिँड्नु भएको छ। यता तलतिर केटाकेटीहरू बल खेल्दैछन्, भलिबल।
सन्ध्या, टिका,
सन्ध्या, सृष्टिका,
आरती अनि उत्तम
उमेश, ए उत्तम पो हो।
उरी उरी खाँदैछ है।
नेट छ जस्तो लाग्दैछ, छैन रहेछ। म जानु, लु हिँड्नु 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 एकछिन। ओहो यो बाटोतिर यो फुल कस्तो राम्रो लाग्छ कि मलाई। ल यतातिर पनि म पहिले धेरै हिँडेको थिएँ यो सिँढीको बाटो। धेरै समयपछि आएको छु म चाहिँ यतातिर छ्यामाकोतिर। अहिले चाहिँ हामी बाहिर निक्लेका छौँ।
यो के हो? यो को आँखेको हो?
अहिलेसम्म गफ गऱ्यो बस्यो घरभित्रै मस्तले हामी बसेका थियौँ। अहिले चाहिँ एकछिन हावा खानु बाहिर निक्लेका छौँ। यसरी हिँड्दै हुनुहुन्छ गफ गर्दै गर्दै दिदीबहिनी, म छु यतातिर। अब चाहिँ एकछिन हामी हावा खान्छौँ मस्तले घुम्दै घुम्दै फ्रेस हावा। त्यसपछि हामी घर जान्छौँ। रात परिसक्यो, अब साँझ परिसक्यो।
को खोलामै मलाई चाहिँ मानेम ल।
हो र?
नि मान्छेहरू काम गर्ने मान्छेहरू जस्ता माथि बनाउँदा किन
कति मान्छे माऱ्यो नि।
ए ल,
आशामा महिला खुरुखारु भिडियो बनाएको भिडियोमा कुरीहरू त्यसो र तिमीहरू पनि त्यस्तो खालको भिडियो नबनाए रिस उठ्छ मलाई।
कस्तो खालको भिडियो बनाउनु त?
होइन मान्छेहरू है, त्यो खुट्टाको मारामार गर्छ, उनीहरू चाहिँ मजाले भिडियो गर्छ।
अँ चक्का चक्का चोपीहरू बमे मना चाहिँ भिडियो
यता पनि अब मजाले बनाउँछ जस्तो छ बाटो त। तपाईँहरूको घरसम्म गाडी आउँछ के हो अब चाहिँ?
हाम्रो गाडी भित्र जान्छ, त्यो उतिर टिका भैरवमा निस्किने हो।
ए पहिले हाम्रो त्यो उपर ढोलाइटीमा रुम हुँदाखेरि यो बाटो कति हिँडेको छु म।
यो
माथिको बाटो थिएन कि त्यतिखेर छ्यामा?
के हो
हामी जहिले यो बाटो हिँड्थ्यौँ त अनि।
यो बाटो? अनि सजिलो थियो नि त।
यो बाटोहरू पनि बिरानो लाग्न थाल्यो अब त, कति समयपछि आइयो।
हिँड्नु भयो दिदी।
ल गाइज, हामी हिँड्दै हिँड्दै गफ गर्दै गर्दै यति टाढोसम्म आइपुग्यौँ। कहाँ पुग्यौँ? ऊ यो देखेको सहर चाहिँ ऊ हो, भैँसेपाटी।
अगाडि नै भाग्थ्यो नि है मान्छेहरू, किन भाग्दैन, डर किन लाग्छ?
हामी चाहिँ कहाँदेखि आएको भन्दाखेरि ऊ पारीदेखि आएको, गफ गर्दै गर्दै हिँड्दै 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 आएको, यति टाढा पुगिसक्यौँ। यहाँ चाहिँ मिठो हावा आइरहेछ।
लाकुरी लाकुरी भन्छ त यता
खै म त थाहा पाउँदिनँ।
ल
कोटडाँडा आउने होइन
ला कुन त नि
कोदारो तानिएको होइन दिदी,
हाम्रो कता हो? हाम्रो त यता पो त पल्लो, यता परतिर पो त नि।
तपाईँहरूको त यता पो त। यता तपाईँको हाम्रो एउटा बहिनी यहाँ आउँछ कि सविता भन्ने,
यो त ऊ पो हो, यता त।
जहिले तैँले खोला
अनि बिचरा हिजो पनि आएको थियो हाम्रोतिर, एकदम त्यो बच्चा आउनु खोजेको।
ल ए मस्त हावा आइरहेछ।
अनि दिदी यो लगनखेल होइन, दिदी यो लगनखेल होइन न, लगनखेल।
यहाँदेखि चाहिँ ऊ पनि देखिन्छ है नेपालको नक्सा।
बिरामी चोटी खाएर चाहिँ हो,
ल एकदमै राम्रो देखिँदैछ, हावा पनि एकदमै मिठो आइरहेछ।
अनि अब तेरो बाहिर निस्किने मान्छे नभए
हामी चाहिँ यता छ्यामा मम्मी म चाहिँ हावा खाँदै खाँदै आएको। बच्चाहरू परै बल खेलिरहेछ। हामी चाहिँ अब फेरि फर्किनुपर्छ, घर पनि जानुपर्छ, लेट भइसक्यो। अब हामी बिस्तारै निस्कन्छौँ।
नेपाल झन्डा खाँदा
ल भेट्दै गर्नु होला, हेर्दै गर्नु होला है त।
2 hours later.
Hi guys, हामीले अघि दिनभरि टिपेको किम्बु चाहिँ यिनीहरूले खाँदैछ है।
बहुत स्वादिष्ट है।
स्वादिष्ट है,
यस।
बहुत स्वादिष्ट है भन्छ के अरे।
मम चाहिँ कसले लिन्छ?
मम्मी भोलि आउनुहुन्छ, इनड्राइभ गरेर आउनुहुन्छ। हेलो गाइज, फाइनली म चाहिँ घर आइपुगिसकेँ छ्यामाहरूकोदेखि।
अनि निक्लिने बेलामा चाहिँ एकदमै पानी परेर है, पानी पर्न लागेर इनड्राइभ पनि नपाएर म मात्रै आइपुगिसकेँ। मम्मीलाई चाहिँ उतै छोडेर मम्मी चाहिँ भोलि आउनुहुन्छ। अनि भिडियो बनाउनै पाएन पानी परेर है, एकदम पानी पर्ला पर्ला जस्तो परेर अन्धकार भएर हतार हतार। अनि छ्यामाहरूलाई बाई बाई गरेको पनि भिडियोहरू बनाउनु पनि पाइएन। अब चाहिँ म घर आइपुगिसकेँ। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। हस् त, thanks for watching, bye bye.